म जन्मिनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है, यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो, किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, एउटा मान्छे एकै दिन चार ठाउँमा म जानुपर्छ, सम्भव छ?
प्रधानमन्त्रीको अफरमा सम्झौता नगर्ने चिज आज फेरि सदन फर्किने कुरामा चाहिँ यो खालको सम्झौता गर्नुहुन्छ क्या?
रास्वपाका सांसदहरू आउँदै गर्नुभएको
साथीहरू बाटो छेकेर बस्नु भएको रहेछ।
छ। अब जो बाटो छेकेर भन्दा पनि बाटोमै यहाँको पर्खाइ के के भयो कुरा भनिदिनुहोस् न, तयारी के हो यहाँको?
हस्, म सर्टकटमा बताउँछु।
हुन्छ, सर्टकटमै भन्नुहोस्।
अब यो सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मिनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है, भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो, किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति सोधि फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथीहरू।
भनेको आशावादी हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हस्, आशावादी हुनुहुन्छ? मैले आशावादी हुनै पर्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु। म आज धेरै चितवनमा बोल्छु भनेको छु।
ठिक।
बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि पाँचवटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन
एकै दिन एउटा मान्छे एकै दिन चार ठाउँमा म जानुपर्छ, सम्भव छ?
पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ?
वर्षाको विलम्बलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र?
एउटा चाहिँ तपाईँ केही समय नै यो एउटा मात्र अन्तिममा केही समय तपाईँ भित्रै बस्नु भएको थियो, खासै बाहिर आउनु भएको थिएन, आउनुभयो, यो संयोग मात्रै हो अथवा केही नयाँ प्रयोगको तयारीमा हो तपाईँ?
मैले सकेँ यति नै।
ठ्याक्कै यो समय चाहिँ कस्तो छ भने ठ्याक्कै यो समयको पृष्ठभूमि तपाईँलाई थाहै छ,
मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ, किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन?
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु, तपाईँहरूको माझमा छु, कहिले
अनि यहाँबाट
त्यो छलफल भएन भने के गर्ने?
पनि एकाग्रता।
हुँदै भएन भने अदालत जाने
अदालत जाने कि या छलफल भएन भने अथवा
त्यो अन्तिम
त्यो विकल्पमा चाहिँ
के गर्ने?
विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ,
कहिलेसम्म, त्यो त कहिलेसम्म जानुहुन्छ? यो सेसन नि सक्यो, अर्को आउला, अर्को नि सकिएला, कहिलेसम्म कुर्नुहुन्छ भन्ने कुरो हो।
अब बजेट सेसन आउँछ यदि।
कुर्नु पर्यो। के गर्ने, राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र, राज्य लागेको छ, कुर्नु पर्यो।
सुन्नुहोस्, एउटा अन्तिम प्रश्न, अब तपाईँ सक्रिय राजनीतिमा फर्किनु भएको छ क्या तपाईँ, अबको कस्तो हुन्छ राजनीति, कसरी अगाडि बढ्नुहुन्छ भन्नु?
धन्यवाद। अन्तिम प्रश्न सकिएको हुनाले
राष्ट्रसभा सभापति।
यस्ता खालका सम्झौतामा हिजोको वक्तव्य के अरे पार्टी सभापतिज्यूको सुन्नु भएन? प्रधानमन्त्रीको किस्त प्रधानमन्त्री लिएर आएर दिया हो त, त्यो सम्झौता गरिन्न भने प्रधानमन्त्रीको अफरमा सम्झौता नगर्ने चिज आज फेरि सदन फर्किने कुरामा चाहिँ यो खालको सम्झौता गर्नुहुन्छ क्या?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, निराशा आएको छ। त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो, त्यसलाई व्याख्या गरेर हुँदैन थियो, विश्लेषण गरेर हुँदैन थियो, लेख लेखेर हुँदैन थियो, गराउनका लागि टेलिभिजन थियो, तर टेलिभिजन पर्याप्त भएन। त्यसैले हामीले सक्रिय सुध्रिय भनेर घन्टी बजायौँ। घन्टी बजाएर 21-21 जना मान्छे संसदमा आएपछि मलाई लागेको थियो सुने होला अलिकति भए नि अब त हामी परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ भन्ने सोचे होलान् भन्ने लागेको थियो। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे। हामीले सिंहदरबारमा घन्टी बजाएको थियो, यिनीहरू घन्टी फुटाउनतर्फ लागे।